र यतिखेर विश्व महामारीमा छ, कोभिड-19 अथवा कोरोना भाइरसले विश्व यतिखेर चपेटमा परिरहेको समयमा हामी तपाईहरुलाई सन्देश दिइरहेका छौँ। हामी तपाईहरुलाई घरमा बस्न आग्रह गरिरहेका छौँ। हामी बाटोमा घुमिरहेको बेलामा तपाई हाम्रै निम्ति भनेर कर्मचारीहरू पनि काम गरिरहेका छन्। यतिखेर हामीसँग पञ्चायतका एकजना सदस्य हुनुहुन्छ नरेश योन्जन। यहाँले पनि आफ्नो काम आफ्नो लेभलमा गरिरहनु भएको छ र आम मान्छेलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिले म पनि ड्युटीबाटै आइरहेको छु। ब्लक डेभलपमेन्ट अफिस अर्थात् खण्ड विकास कार्यालयबाट म आइरहेको छु। म स्वयं अहिले पनि ड्युटीमा छु। र विशेष सन्देश चाहिँ के छ भने अब नआत्तालिने है, प्यानिक जनताहरूलाई मानिसहरूलाई सृजना नहोस्, त्यस्तो खालको प्यानिक आत्तालिएर फेरि बस्यो भने पनि काम केही हुँदैन। र जुन चाहिँ विशेष गरी अब प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ कि तिमी यदि स्वयं आफै घरमा बसेर होम क्वारेन्टाइनमा बस्नु सक्यो भने आफैले बसेर सबैलाई बचाउन सक्छ। अर्थात् हामी आफै सङ्क्रमित छौँ, हामी आफै रोगी छौँ, बाहिर म नचाहिँदो मेरो के भन्नु अब नेग्लिजेन्स, मेरो लापरवाहीले म जतासुकै घुमेँ भने अब त्यो सङ्क्रमण भएर फैलिन्छ, त्यही त रोक्नु हो। र विशेष गरी अहिले जुन बाहिरबाट आउनुभएको छ र जो विशेष गरी बाहिर गएर बाहिर जस्तै विदेश अथवा के अरे हाम्रै विभिन्न राज्यहरूबाट काम गरेर जो फर्केर आउनु भएको छ, उनीहरू चाहिँ विशेष गरी 14 डेज चाहिँ होम क्वारेन्टाइनमा चाहिँ बसोस्। किनभने अहिले यसको लागि सरकारी तन्त्रहरू पनि खटिरहेको छ, जस्तै ब्लक अफिस, थाना अथवा हेल्थहरू, उनीहरूले भन्दैछ कि जो पनि रोगीहरू जो पनि बाहिरबाट आउनुभएको छ उहाँहरूले चाहिँ हस्पिटलमा गएर जचाएर चाहिँ आओस्। त डक्टरले 14 डेज उनीहरूलाई एडभाइस गरेको छ होम क्वारेन्टाइन। र उनीहरू जो बाहिरबाट आएको छ विशेष गरी होम क्वारेन्टाइनमा अथवा घरमा चाहिँ सीमित भएर बसोस्। र आफू यदि त्यस्तो नहोला तर पनि आफूले यदि सुरक्षा आफूले त्यो उपायहरू लग्यो भने केही हामीले आफू मात्र होइन, अब हामीले अन्यहरूको पनि त जीवन बचाउन सक्छौँ। त्यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्यो।
त्यही सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर, त्यही सन्देश।
म योगेश राई हजुरहरूलाई एउटा सन्देश दिन चाहन्छु कि प्रत्येक कर्मचारीहरू आफ्नो आफ्नो लेभलबाट खटिरहनु भएको छ हो। जति पनि बाहिरबाट आउनुहुने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई प्रत्येक दिन घर घरमा सोध्न गइरहेको छ अनि बाई फोन पनि टेलिफोनिक पनि तपाईँहरूलाई हामी इन्क्वायरी गरिरहेको छौँ, किनभने हाम्रो ड्युटी नै त्यस्तो हो र त्यसरी गर्दाखेरि धेरै हामीले असुविधाहरू झेल्न परिरहेको छ। अहिले भर्खर पनि दुईजनासँग बाझिहेरिकन आएको म बिडिओ अफिसबाटै। अनि तपाईँहरू कुनै हालले पनि हामीले सोधेकोमा अनि कुनै पनि सरकारी तन्त्र या कसैले पनि केही कुरो सोद्धाखेरि कुनै झिझो नमानिकन हजुरहरूले सोधेको प्रश्नको उत्तर दिनुहुन्छ भनेर म आशा गर्दै यो दुई शब्द यहीँ राख्छु। धन्यवाद।